मान्य सदस्यहरू, मधेस प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम म मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई प्रदेश सभामा हार्दिक स्वागत गर्दछु। अब म मान्य मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई हस्तान्तरण गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म मान्य प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीज्यूलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रदेश सभालाई सम्बोधन गर्न हुन आग्रह गर्दछु।
धन्यवाद छ। मधेस प्रदेश सभाका मान्य सभामुख महोदय, मधेस प्रदेश सभाका मान्य सदस्यहरू, मधेस प्रदेश प्रमुखको हैसियतले प्रदेशको सम्मानित सदनको बैठकलाई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन लगायत पहिचान, समावेशी, समतामूलक समाज र अधिकार प्राप्तिको लागि विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानको संरक्षण गर्दै जनताको स्वायत्तता र सुशासनको अधिकारलाई संस्थागत गरेको छ। संविधानद्वारा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तिनै तहका सरकारहरू सक्रिय रूपमा सञ्चालनमा रहेका छन्। यसै क्रममा मधेस प्रदेशले पहिलो आवधिक योजना सफलतापूर्वक सम्पन्न गरिसकेको छ र हाल दोस्रो आवधिक योजनाको पहिलो आर्थिक वर्षमा प्रवेश गरी कार्यान्वयनको चरणमा छ। आत्मनिर्भर र समृद्ध मधेस, सुखी मधेसी भन्ने मूल सोचलाई केन्द्रमा राखेको छ। मधेस प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम तयार गर्दा नेपालको संविधान, सङ्घीय सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम, नेपाल सरकारद्वारा गठन गरिएको उच्च स्तरीय आर्थिक सुधार आयोगका सुझावहरू, 16औं आवधिक योजना, विभिन्न दीर्घकालीन क्षेत्रगत नीतिहरू, दिगो विकासका लक्ष्यहरू, नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, मधेस प्रदेशको दोस्रो आवधिक योजना, मधेस प्रदेश पार्श्वचित्र, मध्यमकालीन खर्च संरचना लगायत दूरगामी महत्त्वका दस्तावेजहरूलाई मार्गदर्शकका रूपमा अवलम्बन गरेको छ। आर्थिक वर्ष 2082-83 का लागि विषयगत मन्त्रालयहरूद्वारा देखाएका सोच र दृष्टिकोणलाई मार्गदर्शनको रूपमा ग्रहण गरी नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। कृषिलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा स्वीकार गर्दै खाद्यान्नमा आत्मनिर्भर बनाउन मधेसले देशलाई खुवाउने अभियानलाई केन्द्रमा राखी उत्पादन मधेसमा विस्तार देशमा नारालाई आत्मसात गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि जन्य आयातलाई न्यूनीकरण गरी निर्यातमा जोड दिइनेछ। मधेसको शान स्थानीय मखान नारालाई आत्मसात गर्दै मखान खेतीको विकास तथा विस्तार गरी प्रशोधन, प्याकेजिङ, लेबलिङ तथा ब्रान्डिङ लगायतका कार्यहरूमा प्रोत्साहन गरिनेछ। आँपको बगैँचा मधेसको समृद्धि नारालाई मूर्त रूप दिन वृहत आँपको क्षेत्र 8वटै जिल्लाभरि विस्तार गरिनेछ। मधेसलाई सिँचाइमा आत्मनिर्भर बनाउन खेत खेतमा पानी, घर घरमा खाद्यान्न सहित आम्दानी नारालाई आत्मसात गर्दै अगाडि बढाइनेछ। हर हात में सिप, हर घर में रोजगार, सिपयुक्त युवा समृद्ध मधेस के आधार अभियानलाई आत्मसात गर्दै पहिलो चरणमा 1 लाख रोजगारीको अवधारणालाई अगाडि बढाइनेछ। श्रमिकलाई सवारी, घर घरमा रोजगारी मूल नाराका साथ रोजगार अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। बालबालिकाको शिक्षामा पहुँच एवं सहभागिता वृद्धि गर्न, गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गर्न बच्चा के स्कुल पठाऊ, साक्षरता के दीप जलाऊ नारालाई आत्मसात गर्दै प्रदेश साक्षर अभियानको कार्यक्रमहरू अगाडि बढाइनेछ। स्वस्थ समाजको लागि गुणस्तर शिक्षा नीति अवलम्बन गर्दै स्वास्थ्य शिक्षाका कार्यक्रमहरूलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याइनेछ। पूर्ण सुरक्षित मातृत्व प्रदेश, पूर्ण खोप प्रदेश, कुपोषण मुक्त प्रदेश नारालाई आत्मसात गरी मातृ शिशु स्वास्थ्य प्रवर्धन गरिनेछ। मेरो स्वास्थ्य मेरो रोजगारी तथा स्वस्थ नागरिक समृद्ध प्रदेश अभियानलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशील महिला समृद्ध मधेस नारालाई आत्मसात गर्दै महिलालाई उद्यमशीलतातिर उन्मुख गराउन प्राथमिकता दिइनेछ। महिला हिंसा तथा भेदभावको अन्त्य गरी महिला सशक्तिकरण गर्न बेटी जिन्दाबाद अभियानलाई सञ्चालन गरिनेछ। खेल क्षेत्रलाई प्रवर्धन गर्दै खेलाडीको मनोबल बढाउन खेली मधेस जिती मधेस नारालाई आत्मसात गरी कार्यक्रम सञ्चालन गरिनेछ। हमर राजधानी हमर शान सौन्दर्यीकरण बचाउ अभियान बनाऊ अभियानलाई प्राथमिकतामा राखी कार्यक्रम कार्यान्वयन गरिनेछ। मधेसमा पर्यटन प्रवर्धनका लागि घुमौ मधेस बुझौ मधेस नारालाई आत्मसात गर्दै मधेस भ्रमण वर्ष 2083 अभियानलाई सञ्चालनमा ल्याइनेछ। हरेक नागरिकलाई शुद्ध पिउने पानी, उज्यालोमा हिँड्ने बानीलाई आत्मसात गरी कार्यक्रम सञ्चालन गरिनेछ। नवीकरणीय ऊर्जा अपनाऊ, मधेसके आत्मनिर्भर बनाऊ अभियानको साथ मधेसलाई अगाडि बढाइनेछ। चुरे जोगाऊ मधेस बचाऊ मुख्यमन्त्री हरियाली प्रवर्धन अभियान, हरित सहर स्वच्छ सहर नाराहरूलाई आत्मसात गर्दै थप प्रभावकारिताका साथ अगाडि बढाइनेछ। हरित उद्यमशील तथा जलवायु मैत्री पूर्वाधार दिगो विकासको समुन्नत आधारलाई आत्मसात गरिनेछ। विपद व्यवस्थापनमा पूर्व तयारी सुरक्षित भई निम्त्याउ खुसियाली नारालाई आत्मसात गरी विपद व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। गुनासो, सुझाव तथा समस्या समाधानको लागि हेलो मुख्यमन्त्री अभियानलाई प्राथमिकताका साथ लागू गरिनेछ। रूपान्तरणको मुख्य आधार सुरक्षा, सुशासन र सञ्चार नारालाई आत्मसात गर्दै शान्ति सुरक्षाको प्रत्याभूति र सञ्चार माध्यमबाट सरकारको जवाफदेहिता प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। समृद्ध मधेस समृद्ध राष्ट्रको आधार मार्गदर्शक सिद्धान्त अनुसार सामाजिक न्याय, आर्थिक समावेशिता र पूर्वाधार विकास लगायत क्षेत्रहरूमा दिगो विकास लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रादेशिक बजेटको विनियोजन र खर्चको पारदर्शिता प्रवर्धन तथा लेखाजोखा गर्न मेरो पैसा कहाँ जान्छ अभियान सञ्चालन गरिनेछ। आर्थिक विकासको क्षेत्र। मान्य सदस्यहरू, जैविक विविधताको संरक्षण गर्दै पोषणयुक्त वातावरण मैत्री कृषि प्रणाली विकास गर्न, कृषकको आय वृद्धि गर्न, खाद्य सुरक्षामा योगदान पुर्याउन तथा स्थानीय बालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउन रैथाने बालीको संरक्षण, प्रवर्धन र विकास र विस्तार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। किसानको बारी स्वयंसेवकको छहारीको सोचलाई सार्थक तुल्याउन महिला कृषि स्वयंसेविका कार्यक्रमलाई निरन्तरता दिइनेछ। मधेसमा दुई बाली धान समृद्धिको नयाँ बिहान नारालाई सार्थक बनाउन प्रदेशभित्र चक्लाबन्दी खेतीको रूपमा चैते धानको क्षेत्र विस्तार गरिनेछ। माटोको उर्वरता सुधार, बाली उत्पादन वृद्धि र कार्बन सञ्चय मार्फत जलवायु उद्यमशीलता बढाउने उपायका रूपमा बायोचारको प्रयोगलाई दिगो कृषि अभ्यासका लागि प्रवर्धन गरिनेछ। कृषि उपजहरूको प्रशोधन तथा मूल्य अभिवृद्धि सम्बन्धी तालिम तथा सोको पोषण परीक्षण कार्यक्रमको सुरुवात गरिनेछ। कृषकहरूलाई कृषि उत्पादनमा वृद्धि गर्न सम्झौता भई निर्माणाधीन अधुरो अवस्थामा रहेका शीत भण्डार निर्माण सम्पन्न गर्न तथा कृषि मिटर र सोलर पम्पको अनुदान उपलब्ध गराउने नीति लिनेछ। भूमिगत सिँचाइ क्षेत्र विस्तार गरी कृषि उत्पादन तथा उत्पादकत्व बढाउन कृषि विद्युतीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। सतह सिँचाइबाट वञ्चित खेतीयोग्य जग्गाहरू वैकल्पिक सिँचाइ विधिको प्रयोग गरी सिँचाइ सुविधाको व्यवस्था मिलाइनेछ। उच्च प्रतिफल हासिल गर्न निर्माण सम्पन्न भएका सिँचाइ प्रणालीहरूका दक्षता कम रहेकोले सिंचित क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। एक जिल्ला एक शीत भण्डार तथा एक जिल्लामा एक कस्टम हायरिङ सेन्टरको स्थापना गरिनेछ। प्रत्येक स्थानीय तहमा विस्तार गर्न सम्भाव्यता अध्ययन गरिनेछ। माटो तथा मल परीक्षण प्रयोगशालाले प्रदेशभित्र क्लस्टर निर्माण गरी सोइल म्यापिङ कार्यक्रम सञ्चालन गरिनेछ। बीउ बिजन, रासायनिक, जैविक, भर्मी कम्पोस्ट तथा प्राङ्गारिक जीवाणु मलको अनुसन्धान तथा उत्पादन गरी समयमा उपलब्ध गराउने नीति लिइनेछ। हरुवा चरुवा, विपन्न, गरिब, भूमिहीन तथा सामाजिक रूपमा पिछडिएका साना कृषकहरू, एकल महिला, विभिन्न आन्दोलनका शहीद र घाइते परिवारको आय आर्जन तथा जीविकोपार्जनमा टेवा पुर्याउन स्वरोजगारमूलक विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मधेसको संस्कृतिमा महत्त्वपूर्ण भूमिका रहेको पन्छी मयूरको संरक्षण तथा प्रवर्धन गर्ने कार्यक्रम सञ्चालनमा ल्याइनेछ। पशुपन्छी उपचारको लागि विशिष्टीकृत सेवा सहितको हरेक जिल्लामा भेटनरी एम्बुलेन्सको व्यवस्था गरी पशु स्वास्थ्य सेवालाई विस्तार गरिनेछ। उत्पादन लागत कम गरी कृषकको आय स्तरमा वृद्धि गर्नको लागि पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गरी पशुहरूमा कृत्रिम गर्भाधान सेवालाई विस्तार गरिनेछ। पशुपन्छीमा हुन सक्ने महामारीबाट जोगाउन पशुपन्छी खोप कार्यक्रमलाई थप प्रभावकारिताका साथ निरन्तरता दिइनेछ। मान्य सदस्यहरू, रोजगार, स्वरोजगार तथा उद्यमशीलतालाई प्रवर्धन गरी गरिबी न्यूनीकरण गर्न एक निर्वाचन क्षेत्र एक रोजगार केन्द्र स्थापना गरिनेछ। आयात घटाउँ निर्यात बढाउँ नाराका साथ स्थानीय उत्पादन क्षमता, आय आर्जन र निर्यात वृद्धि गरी आयात प्रतिस्थापन गर्न एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। मधेसको आर्थिक समृद्धिका लागि ठूला साना घरेलु र लघु उद्योगहरूको प्रवर्धन गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न औद्योगिक कोरिडोर तथा आर्थिक विकास क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। विज्ञान र प्रविधिको विकास समृद्धिको आधारलाई मूर्त रूप दिन प्रदेश गौरवको आयोजनाहरूको रूपमा science and technology innovation cluster अन्तर्गत space and communication centre, startup र इनोभेसन सेन्टर र इन्क्युबेसन सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइनेछ। स्वदेशी उत्पादित वस्तु, सेवा र प्रविधिहरूको प्रदर्शनी गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको औद्योगिक मेला आयोजना गरिनेछ। निष्क्रिय रहेका उद्योग सञ्चालन गर्न तथा नयाँ उद्योग दर्ता गर्न स्थानीय तहमा कार्यरत उद्यम विकास सहजकर्ताहरूका लागि प्रोत्साहन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उद्योग, व्यवसाय तथा किसान लक्षित ऋण कार्डको व्यवस्था गरी वित्तीय सुधार कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशले निजी क्षेत्रको लगानी प्रवर्धनका लागि उदार नीति अवलम्बन गर्दै देश र विदेशमा रहेको नेपाली र विदेशीलाई आकर्षित गर्न प्रदेश गौरवको आयोजनाको रूपमा मधेस लगानी सम्मेलन, ट्राभल समिट तथा डायस्पोरा समिट आयोजना गरिनेछ। प्रदेशका प्रमुख पर्यटकीय, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास र प्रवर्धन गर्न प्रदेशमा पर्यटन विकासको समग्र गुरु योजना तयार गरी कार्यक्रममा कार्यान्वयनमा ल्याइनेछ। मधेस प्रदेशमा रहेका पर्यटकीय गन्तव्य स्थलहरूको पहिचान गरी पूर्वाधार विकास, स्तरोन्नति तथा प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विदेशी पर्यटकलाई आकर्षित गर्न देश विदेशमा विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। माता जानकीको विवाह स्थल जनकपुरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विवाह केन्द्रको रूपमा विकसित गरिनेछ। मान्य सदस्यहरू, वनको सांगठनिक, कानुनी तथा संस्थागत संरचनालाई समयानुकूल प्रवृत्ति मैत्री बनाई वन, वातावरण, जैविक विविधता, जलाधार लगायत सेवालाई थप प्रभावकारी बनाइनेछ। दिगो वन व्यवस्थापन मार्फत वन स्रोतको प्रभावकारी उपयोग गर्दै वन पैदावारको दीर्घकालीन उत्पादन वृद्धि, आन्तरिक आपूर्ति सुदृढीकरण, रोजगारी सिर्जना र आयात प्रतिस्थापनमा जोड दिइनेछ। साथै मधेस प्रदेशको समग्र वन क्षेत्रको गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। हरित उत्थानशील समावेशी विकासको अवधारणालाई आत्मसात गर्दै चुरे जोगाउँ मधेस बचाउँ, आफ्नो चुरे आफै बचाऊ अभियानलाई मूर्त रूप दिनको लागि माथिल्लो र तल्लो तटीय क्षेत्रको अन्तर सम्बन्धलाई ध्यानमा राख्दै सरकारवालासँग जलवायुजन्य जोखिम न्यूनीकरण र अनुकूलनका लागि एकीकृत जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। साथै सुक्खाग्रस्त क्षेत्रहरूको अध्ययन र परिचालन गरी पानीको उत्पादकत्व उत्पादन वृद्धि गर्न सहरी जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका वन क्षेत्रभित्र रहेका नदीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवाको व्यवस्थापनका लागि आवश्यक कानुनी संरचना निर्माण गरी कार्यान्वयन गरिनेछ। पीडितसँग मधेस सरकार सोचलाई आत्मसात गर्दै वन्यजन्तु द्वन्द्व, जलवायु परिवर्तनका असर, बाढी, पहिरो, अन्य प्राकृतिक प्रकोपबाट प्रभावित जनताका लागि तत्काल मुख्यमन्त्री राहत तथा क्षतिपूर्तिको व्यवस्था मिलाइनेछ। महुली, बलान, कमला, दुधमती, जलाद, रातु, बागमती, सिर्सिया लगायतका प्रदेशभित्रका सांस्कृतिक तथा धार्मिक महत्त्वका नदीनालाहरूको पारिस्थितिक प्रणालीलाई स्वच्छ, स्वस्थ, जीवन्त बनाई स्थानीय समुदायको जीवनस्तरमा सुधार ल्याउन तीनवटै तहबीच समन्वयात्मक रूपमा नदी प्रणालीहरूको सरसफाई तथा प्राकृतिक बहाव पुनर्स्थापनाका लागि कार्यक्रम सञ्चालन गरिनेछ। हरित मधेस अभियान मार्फत खाली सरकारी र सार्वजनिक जग्गा, नदी, उकास, नहर, सडक विस्तार, विद्यालय, अस्पताल, मठ, मन्दिर एवं तटबन्ध लगायतका स्थानमा वन सम्बद्ध सङ्घ संस्थाहरूसँगको सहकार्यमा संरक्षण सहितको वृक्षारोपण मार्फत हरियाली प्रवर्धन गर्दै कार्बन सञ्चितीकरण अभिवृद्धि गरिनेछ। ग्रामीण तथा सहरी वन विकासमा जोड दिँदै सडकसँग भू संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। साथै जनकपुर धामलाई हरित सहरको रूपमा विकास गरिनेछ। समृद्धिका लागि वन कार्यक्रम अर्थात् निजी, सार्वजनिक, राष्ट्रिय वनको दिगो व्यवस्थापन गरी वनजन्य उद्यम स्थापना र विकास मार्फत वन क्षेत्रबाट उल्लेखनीय रोजगारी र आय आर्जनका अवसरहरू सिर्जना गरिनेछ। माटोको प्राकृतिक गुणस्तर अभिवृद्धिका लागि नर्सरी, रैथाने प्रजातिको नर्सरी, वृक्षारोपण लगायतका कार्यमा प्राङ्गारिक मलको प्रयोगलाई प्राथमिकता साथ प्रवर्धन गरिनेछ। व्यवसायीकरण हुन सक्ने जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको पकेट क्षेत्र पहिचान गरी खेती प्रविधिको विकास, विस्तार र प्रशोधन उद्योग स्थापना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै विपन्न एवं सीमान्तकृत समुदायको जीविकोपार्जनका लागि सघन कृषि वन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशलाई आयुर्वेदिक औषधिहरूमा आत्मनिर्भर बनाउन र देश तथा विदेशमा निर्यात गर्न सम्भाव्यता अध्ययन गरी जडीबुटी उत्पादन र प्रशोधन केन्द्र स्थापना र सञ्चालन गरिनेछ। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा एक व्यक्ति एक बिरुवा वृक्षारोपण अभियानलाई थप प्रभावकारी बनाउँदै नर्सरीहरूको क्षमता अभिवृद्धि गर्दै जन्मोत्सव, विवाहोत्सव लगायतका विशेष अवसरहरूमा वृक्षारोपणलाई सामाजिक सचेतना कार्यक्रम मार्फत प्रवर्धन गरिनेछ। साथै निजी नर्सरीहरूलाई बिरुवा उत्पादन र वितरणमा प्रोत्साहित गरिनेछ। वन क्षेत्रमा यान्त्रिकीकरण, आधुनिक प्रविधि एवं उपकरणको प्रयोग गरी वन डढेलो रोकथाम, वन सीमाङ्कन तथा वन अतिक्रमण रोकथाम कार्यक्रमलाई प्राथमिकता साथ वन संरक्षण व्यवस्थापन सहयोगमा जोड दिइनेछ। जैविक विविधतामा महत्त्वपूर्ण वन, सिमसार र अन्य हटस्पट क्षेत्रको संरक्षण तथा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। बर, पिपल, निम, विजयसाल, सतीसाल, महुवा, इमली लगायत रैथाने तथा लोपोन्मुख वनस्पतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। मानव वन्यजन्तु सहअस्तित्व सुनिश्चित गर्न जैविक मार्गको पहिचान, व्यवस्थापन र क्षति न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। साथै मधेस प्रदेशको जैविक विविधता अध्ययन तथा पार्श्वचित्र तयार गरिनेछ। तीनवटै तहको सरकारको समन्वय र सहकार्यमा पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्षणलाई वन्यजन्तु र पन्छी अवलोकन, जंगल सफारी लगायतका क्रियाकलापको गन्तव्यको रूपमा विकास गरिनेछ। साथै जैविक विविधताको संरक्षण र पर्यटन अभिवृद्धि गरी रोजगारी सिर्जना गर्न मधेस वनस्पति उद्यान र मधेस प्राणी उद्यान निर्माण कार्यलाई अगाडि बढाइनेछ। निर्माण लगायतका गतिविधिमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको प्रभावकारिता सुनिश्चित गर्न मापदण्ड अनुपालकको प्रभावकारी अनुगमन गरिनेछ। साथै सरोकारवाला बीच विद्यमान ऐन, नीति र नियमबारे सचेतनामूलक एवं अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरी वन वातावरण जैविक विविधता तथा जलाधार व्यवस्थापनलाई अनुसन्धानमूलक र तथ्यपूरक बनाइनेछ। साथै जनशक्ति विकास र अध्ययन अनुसन्धानलाई वन सम्बन्ध विश्वविद्यालयको सहकार्यमा प्रभावकारी रूपमा अघि बढाइनेछ। वन वातावरण र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन, गोष्ठी र वार्तामा प्रदेशको सक्रिय सहभागिता अभिवृद्धि गरिनेछ। वन मधेसको धन नारालाई आत्मसात गर्दै विद्यार्थीमा वन संरक्षणप्रति दिगो सचेतना जगाउन तथा वन व्यवस्थापनमा सक्रिय सहभागिता प्रवर्धन गर्न विद्यालय स्तरमा अभियान सञ्चालन गरिनेछ। विद्यालय, अस्पताल लगायत सार्वजनिक स्थानहरूमा स्थानीय जैविक विविधता संरक्षण गरी पर्यावरण मैत्री बनाउन रैथाने वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। हरित सहर सबैको रहर नारालाई सार्थक बनाउन सहर गाउँ बस्ती केन्द्रित फोहोर मैला व्यवस्थापन, जनचेतना अभिवृद्धि तथा वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गरिनेछ। दिगो रूपमा काठ दाउरा उत्पादन गरी प्रदेशभरि सहज आपूर्ति गर्न विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वन क्षेत्र बाहिरका निजी आबादीमा रहेका वनहरूको वैज्ञानिक अध्ययन गरी व्यवस्थापनका लागि आवश्यक नीति अवलम्बन गरिनेछ। वर्षा र खोलानालाबाट पानी सङ्कलन गरी भूमिगत जल पुनर्भरण तथा संरक्षण पोखरी निर्माण तथा स्रोतहरूको संरक्षण र समुचित उपयोग गरिनेछ। मधेस प्रदेशका पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग सहितका सडक छेउछाउका पानी जम्ने क्षेत्र, तलाउ, पोखरी, सिमसार क्षेत्रमा कमलको बिउ छर्ने तथा जल वृक्षारोपण कार्यक्रम अगाडि बढाइनेछ। दुधमती नदी लगायत धार्मिक प्रकृतिको नदीहरूको उत्खनन, संरक्षण, सौन्दर्यकरण र पर्यटन प्रवर्धन कार्यलाई प्राथमिकताका साथ निरन्तरता दिनुको साथै रामायण सर्किटसँग जोड्ने पहल गरिनेछ। विपन्न, दलित, पिछडिएका, सीमान्तकृत र न्यून आय स्रोत भएका नागरिकहरूलाई सहकारीमा पहुँच विस्तार गर्न एक वडा एक सहकारीको कार्यनीति अगाडि बढाइनेछ। मधेस प्रदेशमा चुरे क्षेत्रको संरक्षण र मरुभूमिकरणको रोकथाम गर्न हिमाल पहाडबाट बगेर आउने नदीजन्य पदार्थहरूको उत्खनन र प्रशोधन गरी स्वदेश तथा विदेशमा निर्यात मार्फत आर्थिक सशक्तिकरणमा जोड दिइनेछ। साथै यसलाई थप प्रभावकारी बनाउन सरोकारवालासँग नीति संवाद कार्यक्रम सञ्चालन गरिनेछ। एक घर एक विद्युतीय चुलो अभियानलाई आत्मसात गर्दै स्वच्छ तथा नवीकरणीय ऊर्जाको प्रयोग मार्फत हरित गृह ग्यास उत्सर्जन कम गर्नुको साथै दाउरा र गुइठाको प्रयोगलाई न्यूनीकरण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। साथै स्वच्छ ऊर्जा प्रवर्धन गरी जनस्वास्थ्य सुधार र दुर्घटना न्यूनीकरण गर्न स्वास्थ्य मैत्री तथा सुरक्षित ग्यास चुलो कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु वित्त र कार्बन व्यापारमा पहुँच पुर्याउन प्रादेशिक स्तरमा परियोजना तयार गरिनेछ। नवीकरणीय ऊर्जाको क्षेत्रमा सरकार र निजी क्षेत्रलाई आकर्षण गर्न सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अन्तर्गत प्रदेश स्तरमा भाइबिलिटी ग्याप फन्ड स्थापना गरी परिचालन गरिनेछ। सौर्य ऊर्जा प्रवर्धन र ऊर्जामा आत्मनिर्भर बन्न प्रदेशभित्र रहेका नदीका बगरहरूलाई सदुपयोग गरी उत्पादित सौर्य ऊर्जालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न गुरु योजना तयार गरिनेछ। सामुदायिक विद्यालय र प्रादेशिक अस्पतालहरूमा सार्वजनिक तथा निजी साझेदारीमा सौर्य ऊर्जाको जडान गर्ने नीति लिइनेछ। प्रदेशभरिको सामुदायिक विद्यालय, स्वास्थ्य चौकी, बस पार्क, बजार, मेला, विपन्न बस्ती तथा प्रमुख पर्यटकीय स्थलहरूमा सार्वजनिक शौचालय निर्माण तथा शुद्ध खानेपानीको व्यवस्था मिलाइनेछ। सामाजिक विकास क्षेत्र। मान्य सदस्यहरू, प्रदेश शिक्षा नीति बमोजिम प्रादेशिक शिक्षा ऐन निर्माण, शैक्षिक संस्थाहरूको नियमन, पूर्वाधार, सूचना तथा डिजिटल प्रविधिको विकास गरी गुणस्तरीय शिक्षामा जोड दिइनेछ। शिक्षक सेवा आयोगको वैकल्पिक सूचीमा रहेका उम्मेद्वारहरूलाई योग्य उम्मेद्वार मानिने गरी सामुदायिक विद्यालयहरूमा शिक्षक स्वयंसेवक खटाउने व्यवस्था गरिनेछ। सामुदायिक माध्यमिक विद्यालयहरूमा प्रविधि मैत्री गुणस्तर शिक्षा प्रदान गर्न स्मार्ट डिजिटल बोर्डको व्यवस्था मिलाइनेछ। सामुदायिक माध्यमिक विद्यालयहरूमा आवश्यकता पहिचान गरी कन्या छात्रावास निर्माण गर्ने नीति लिइनेछ। स्कुल अफ एआई तथा रोबोटिक्स पूर्वाधार तथा भवन संरचना निर्माणको कार्यलाई अघि बढाइनेछ। साथै मधेस प्रदेशभरि नै एआई फर इफिसियन्सी, एआई साक्षरता तथा प्रशिक्षण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रमलाई अनुगमन मूल्याङ्कन गरी प्रभावकारिताका साथ निरन्तरता दिइनेछ। प्रादेशिक विश्वविद्यालयहरूको सुदृढीकरण, आङ्गिक कलेज, सामुदायिक शिक्षालयको स्थापना र सामुदायिक कलेज तथा विद्यालयहरूलाई उच्च शिक्षा गुणस्तर अभिवृद्धिका लागि अनुदानको व्यवस्थालाई थप प्रभावकारिताका साथ निरन्तर दिइनेछ। प्रदेशभित्र रहेका पुस्तकालयहरूको सुदृढीकरण गर्नुका साथै विद्यालय तथा शैक्षिक संस्थाहरूको अधुरो र अपुरो आधारभूत संरचनालाई प्राथमिकता साथ सम्पन्न गरी प्रयोगमा ल्याइनेछ। गरिब तथा सीमान्तकृत समुदायका जेहेन्दार विद्यार्थीलाई लक्षित सिप विकास छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रशिक्षण केन्द्र तथा विश्वविद्यालयहरूको सहयोगमा स्किल स्कुल कार्यक्रम सञ्चालनको लागि व्यवस्था मिलाइनेछ। मधेसको सांस्कृतिक तथा जातीय ऐतिहासिकता संरक्षण गर्न मधेस सांस्कृतिक ग्रामको निर्माण कार्य अगाडि बढाइनेछ। मान्य सदस्यहरू, कडा रोगबाट पीडित व्यक्तिलाई प्रदान गरिने आर्थिक सहायता विषयगत मन्त्रालयहरूद्वारा प्राथमिकता साथ यथाशीघ्र उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। लागु पदार्थ, मादक पदार्थ र सुर्तीजन्य न्यूनीकरणका लागि प्रत्येक जिल्लामा ओरल सब्स्टिट्युसनल थेरापी सहितको पुनर्स्थापना केन्द्र सञ्चालन गरिनेछ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालनमा रहेको nursing, public health, lab medicine लगायत एमबीबीएसको स्नातक र स्नातकोत्तर कार्यक्रमको लागि विद्यार्थी छात्रवृत्ति, शैक्षिक पूर्वाधार कार्यक्रम, सेवा विस्तार तथा यस अन्तर्गत रहेको प्रादेशिक अस्पताललाई 500 बेडको स्तरोन्नति गर्ने व्यवस्था मिलाइनेछ। गुठी संस्थानको स्वामित्वमा रहेको मणिपालमा सञ्चालित मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी बनाउन जग्गा तथा निर्मित संरचनाको स्थायी उपयोगको लागि आवश्यक व्यवस्था गरिनेछ। सरकारी अस्पतालहरूमा निशुल्क बिरामी दर्ता तथा प्रदेश जनस्वास्थ्य प्रयोगशाला र प्रादेशिक अस्पतालहरूमा परीक्षण गराउँदा लाग्ने शुल्कमा छुट प्रदान गर्न ज्येष्ठ नागरिक स्वास्थ्य उपचार कार्यक्रमलाई निरन्तरता दिइनेछ। अस्पतालजन्य फोहोर व्यवस्थापनका लागि आधुनिक प्रविधियुक्त तथा वातावरण मैत्री उपकरणहरूको व्यवस्था मिलाइनेछ। सञ्चालनमा ल्याउन सकिने प्रादेशिक अस्पतालका निष्क्रिय उपकरणहरूलाई आवश्यकता अनुसार मर्मत सम्भार गरी प्रयोगमा ल्याउन व्यवस्था मिलाइनेछ। प्रादेशिक अस्पतालहरूमा मानसिक रोगीको उपचार र आइसियु बेड तथा अन्य सेवा सुविधालाई विस्तार गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नसर्ने रोगको सचेतना अभिवृद्धि, प्राथमिक परीक्षण, उपचारका लागि स्थानीय तहहरूसँगको सहकार्यमा मुख्यमन्त्री घरदैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित बिरामीहरूलाई सञ्चार प्रविधिको माध्यमबाट विशेषज्ञ चिकित्सकको परामर्श उपलब्ध गराउन तथा स्वास्थ्य सेवाको डिजिटल अभिलेख राखी सेवा प्रवाह गर्न टेलिमेडिसिन र ई-हेल्थ प्रणाली सञ्चालन गरिनेछ। संघीय सरकार, स्थानीय तह, निजी क्षेत्र एवं सरकारवालाहरूको समन्वय र साझेदारीमा मधेस प्रदेशलाई पूर्ण सुरक्षित मातृत्व प्रदेश, पूर्ण खोप प्रदेश, कुपोषण मुक्त प्रदेश कायम गर्न अभियानकै रूपमा सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। मान्य सदस्यहरू, मधेस प्रदेशमा बाल श्रमको अन्त्य तथा बालबालिकाको अधिकार सुनिश्चित गर्न प्रदेशभरिका 136वटै स्थानीय तहसँग समन्वय गरी बाल श्रम मुक्त मधेस अभियान सञ्चालन गरिनेछ। गरिबी न्यूनीकरण र रोजगार सिर्जना गर्न वैदेशिक रोजगारीबाट फर्किएका तथा बेरोजगार युवाहरूलाई आर्थिक, वस्तुगत तथा प्राविधिक सेवा सहितको अनुदान र स्टार्टअप सहयोग गर्न मुख्यमन्त्री रोजगार प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। महिला के विकास, घर के विकास, घर के विकास, समाज के विकास, समाज के विकास, देश के विकास मूल नाराका साथ महिलाहरूलाई विशेष प्राथमिकतामा राखी उद्यमशीलतामा सहभागी गराइनेछ। मुख्यमन्त्री महिला उज्ज्वला कार्यक्रम, मुख्यमन्त्री महिला सशक्तिकरण स्वयंसेविका कार्यक्रम, गरिबसँग मुख्यमन्त्री कार्यक्रम, मुख्यमन्त्री राहत उद्धार स्वयंसेवक कार्यक्रम तथा विद्यार्थीको साथ मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जाने तथा फर्किने कार्यक्रम श्रमिकहरूको तथ्याङ्क सङ्कलन गरी डिजिटल प्रणाली व्यवस्थापन गरिनेछ। साथै प्रदेशमा रहेको जनसाङ्ख्यिक लाभांश उपयोग गरी श्रम बजारमा प्रवेश गर्ने युवाहरूलाई नवीन उद्योग मार्फत गरिखाने अभियान सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जाने कामदारका परिवारजनका लागि वित्तीय साक्षरता, सिप तथा क्षमता विकास, छात्रवृत्ति सहयोग लगायत आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। मधेसको सांस्कृतिक पहिचानका खेलहरू तथा खेलाडीहरूको प्रवर्धन, प्रोत्साहन र प्रशिक्षणमा जोड दिई खेलकुद सामग्री व्यवस्थापन, खेलाडी बीमा लगायत कार्यलाई प्राथमिकता दिनेछ। मधेस खेलकुद परिषद, जिल्ला खेलकुद विकास समितिहरू, खेलकुद सङ्घहरू तथा विद्यालय र समुदाय स्तरका सङ्घ संस्थाहरूद्वारा खेलकुदलाई व्यवस्थित रूपमा सञ्चालन गर्न आवश्यक नीति अवलम्बन गरिनेछ। मधेस प्रदेशको खेलकुद ऐन पारित भएको दिन 28 भाद्रलाई प्रत्येक वर्ष महोत्सवको रूपमा मधेस खेलकुद दिवस मनाइनेछ। बालबालिका, महिला, युवा, अपाङ्गता भएका व्यक्ति, एकल महिला, दलित, पिछडा वर्ग, आदिवासी जनजाति, मुस्लिम, ज्येष्ठ नागरिक, जोखिममा रहेका असहाय तथा सडक आश्रित नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र विपन्न लगायत अन्य समुदायको अधिकार सुनिश्चित तथा सशक्तिकरण गर्ने नीति अवलम्बन गरिनेछ। शारीरिक वा मानसिक हिंसा वा यौन दुर्व्यवहारबाट प्रभावित बालबालिकाहरूका लागि सुरक्षित अल्पकालीन र दीर्घकालीन आवास गृहको व्यवस्था मिलाइनेछ। खानेपानी पहुँच विस्तारका लागि निर्माणाधीन तथा सम्पन्न आयोजनाहरूको मर्मत, पुनर्स्थापना र उपयोग सुनिश्चित गर्नुको साथै सुक्खाग्रस्त क्षेत्रहरूमा स्वच्छ पानी आपूर्ति, परम्परागत स्रोतको संरक्षण तथा रिजर्भ ट्याङ्कीमा ट्रिटमेन्ट प्लान्ट जडान तथा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास। मान्य सदस्यहरू, सन्तुलित, समावेशी र योजनाबद्ध प्रादेशिक सडक विकासका लागि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमलाई उच्च प्राथमिकता साथ निरन्तरता दिइनेछ। पुलको अभावले 12 महिना सञ्चालनमा आउन नसकेका सडकहरूलाई एक निर्वाचन क्षेत्र एक पक्की पुल कार्यक्रम मार्फत सञ्चालनमा ल्याइनेछ। प्रादेशिक सडकहरूको पहिचान, वर्गीकरण, प्राथमिकीकरण तथा लगानी योजना सहितको प्रोभिन्सियल रोड नेटवर्क मास्टर प्लानलाई कार्यान्वयनमा ल्याइनेछ। संघीय सरकारबाट प्राप्त हुने सशर्त, समपूरक र विशेष अनुदानबाट सञ्चालित अधुरो र अपुरो बहुवर्षीय योजनाहरूलाई प्राथमिकता साथ सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। पक्की सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको केन्द्रलाई प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम मार्फत सडक सञ्जालसँग जोडिनेछ। संघीय सरकार, दात्री निकाय तथा निजी क्षेत्रको सहयोगमा पूर्व पश्चिम राजमार्गको रूपमा रहेको मधेस शहीद लोकमार्ग निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। छिन्नमस्ता कंकालिनी कोशी बेरेज पर्यटकीय रुटको अध्ययन तथा भौतिक निर्माणका लागि पहल गरिनेछ। स्थानीय तह तथा प्रदेश सरकारबाट सञ्चालन हुने प्रदेशभित्रका मोटरेबल पुल तथा झोलुङ्गे पुलहरूको निर्माणमा प्रदेश सरकारबाट प्रदान हुने प्राविधिक सहयोगलाई निरन्तरता दिइनेछ। सडक मर्मत सम्भार दिगो सडकको आधारलाई मूर्त रूप दिन एनुअल रोड मेन्टेनेन्स प्लान तयार गरी लागू गरिनेछ। प्रदेश विकास प्राधिकरणको स्थापना गरी प्रदेश राजधानी जनकपुर धाम लगायत जिल्ला सदरमुकाम क्षेत्रको समुचित योजनाबद्ध र दिगो विकास गर्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछन्। गुणस्तरीय, सुरक्षित र दिगो पूर्वाधार निर्माणका लागि वैज्ञानिक परीक्षण तथा अनुसन्धान सेवा सुनिश्चित गर्न प्रदेश स्तरीय परीक्षण प्रयोगशाला तथा अनुसन्धान केन्द्र स्थापना गरिनेछ। रौतहट जिल्ला स्थित गौर राइस मिलको जग्गा अधिग्रहण गरी सार्वजनिक हितको लागि उपयोग गरिनेछ। सडकहरूलाई सुरक्षित, आकर्षित र सफा राख्नुको साथै दुर्घटना न्यूनीकरण गर्न सडक सुरक्षा तथा सौन्दर्यीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश निर्वाचन क्षेत्रमा समावेशी, सन्तुलित तथा योजनाबद्ध क्षेत्रीय पूर्वाधार विकासका लागि ग्रामीण विकास कार्यक्रम सञ्चालन गरिनेछ। मधेस प्रदेश सरकारको प्रशासनिक भवन निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। स्वच्छता अभियान लगायत अधुरो र अपुरो क्रमागत योजनाहरूको अनुगमनलाई तीव्रता दिई सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। सम्पन्न हुन नसकिने रुग्ण अवस्थामा रहेका आयोजनाहरूलाई द्विपक्षीय समझदारीमा सम्झौता रद्द गरिनेछ। मान्य सदस्यहरू, दलित, विपन्न तथा उपेक्षित वर्गलाई लक्षित गरी नेपालको संविधानद्वारा प्रदत्त आवास सुविधाको मौलिक हकलाई सुनिश्चितता गर्न सञ्चालनमा रहेका आवास योजनालाई निरन्तरता दिँदै मुख्यमन्त्री सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। खेल क्षेत्रलाई व्यवस्थित र गतिशील बनाउन श्री राम जानकी बहुउद्देश्य रङ्गशाला र नारायणी रङ्गशाला लगायत अन्य रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा विकास गरी खेलग्राम सञ्चालकहरूको निर्माणलाई प्राथमिकतामा राखी सार्वजनिक तथा निजी साझेदारीमा सञ्चालनमा ल्याइनेछ। नगर, बस्ती तथा सहरहरूलाई विस्तार तथा व्यवस्थित गर्न सहरी विकास नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। मधेस प्रदेश अन्तर्गतका नाकाहरूबाट नयाँ सवारी साधन आयात गर्दा विशेष सुविधाको व्यवस्था मिलाइनेछ। मधेस प्रदेशका सबै यातायात व्यवस्थाहरू अटोमेटिक ट्रायल सेन्टर स्थापना र स्मार्ट लाइसेन्स छपाईको व्यवस्था मिलाइनेछ। साथै राजमार्गका विभिन्न स्थानहरूमा भेहिकल फिटनेस टेस्ट सेन्टरको स्थापनाका लागि सङ्घीय सरकारसँग समन्वय गरी प्रक्रिया अगाडि बढाइनेछ। सार्वजनिक स्वास्थ्य, शारीरिक स्फूर्ति, मनोरञ्जन तथा सबै उमेर समूहको समावेशी सहभागिताको लागि योग केन्द्र, जिम पार्क, चिल्ड्रेन पार्क, ज्येष्ठ नागरिक पार्क र मधेस खेलकुद पार्क निर्माण गरिनेछ। सुशासन, अन्तर तह र अन्तर्निकाय समन्वय। मान्य सदस्यहरू, मन्त्री परिषदको निर्णय व्यवस्थालाई व्यवस्थित गर्न अटोमेसन र डिजिटलाइजेसन प्रणाली प्रयोगमा ल्याइनेछ। अनुगमन तथा मूल्याङ्कन कार्यविधि 2081 बमोजिम मधेस प्रदेश अन्तर्गतका निकायबाट सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। प्रदेशका आयोजना तथा कार्यक्रमहरूको पहिचान, विश्लेषण, प्राथमिकीकरण र छनौट प्रक्रियालाई सहभागितामूलक, तथ्यपरक र पारदर्शी बनाउन प्रदेश आयोजना बैंकको सञ्चालनका लागि प्रदेश आयोजना बैंक सञ्चालन निर्देशिका 2081लाई प्रभावकारी रूपले कार्यान्वयनमा ल्याइनेछ। संघ सरकार, स्थानीय तह, सम्बद्ध सुरक्षा निकाय, गैर सरकारी संस्था र सरोकारवालाहरूको सहभागितामा लागु औषध मानव बेचबिखन नियन्त्रण गर्न कार्यक्रम सञ्चालन गरिनेछ। सर्वसाधारणको कानुनी जानकारीमा सहज पहुँच सुनिश्चित गर्न प्रदेश राजपत्रको नियमित वितरण र कानुनी सूचना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। सञ्चार माध्यमहरूलाई सबलीकरण तथा सुदृढीकरण गरी कार्यरत सञ्चारकर्मीहरूको व्यवसाय तथा अध्ययन अनुसन्धानमा क्षमता अभिवृद्धि गर्न जर्नलिस्ट फेलोसिप कार्यक्रम सञ्चालन गरिनेछ। साथै प्रदेश पत्रकार पुरस्कार कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका श्रमजीवी पत्रकारहरूको हक हित सुनिश्चित गर्न र सूचना प्रवाह प्रभावकारी बनाउन आम सञ्चार प्राधिकरण मार्फत मधेस प्रदेश सरकारद्वारा विभिन्न सञ्चार माध्यम, टेलिभिजन, रेडियो, पत्रिका, अनलाइन स्थापना तथा प्रवर्धन गरिनेछ। प्रदेश सरकारको सुशासन र समग्र शासन प्रणालीको प्रभावकारी अभिवृद्धि गर्न र अनुसन्धान कर्मीहरूका लागि मुख्यमन्त्री सार्वजनिक सुशासन फेलोसिप कार्यक्रम सञ्चालन गरिनेछ। खोला किनार तथा विपद संवेदनशील बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण, सम्भावित बाढी पहिरो, आगलागी, महामारी लगायत बहुजोखिम नक्सा तयार र विपद पूर्वाधार तयारी अभ्यास तथा जनचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदमा राहत, उद्धार तथा अति आवश्यक सामग्रीको लागि प्रादेशिक विपद व्यवस्थापन कोषको स्थापना गरिनुको साथै रणनीतिक भण्डारण केन्द्र सञ्चालनमा ल्याइनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय दातृ निकाय, गैर सरकारी क्षेत्रबाट मधेस प्रदेशमा सञ्चालित आयोजनाहरूमा दोहोरोपना हुन नदिन, आयोजनाको वितरणलाई समन्वयिक बनाउन, आयोजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने कार्यलाई व्यवस्थित गर्न एकीकृत आयोजना सूचना व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइनेछ। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, क्षमता विकास, विवाद निरूपण, नतिजामुखी प्रतिवेदन प्रणाली लगायत विषयहरूमा अन्तर सरकार समन्वय गरी समस्या समाधान गर्न सहकार्य गरिनेछ। सार्वजनिक वित्त र प्रशासनिक सुधारका क्षेत्रहरू। मान्य सदस्यहरू, करको दायरा फराकिलो बनाउन र राजस्व प्रणालीमा सुधार ल्याई अर्थतन्त्रलाई बलियो बनाउन राजस्व सुधार सुझाव समिति गठन गरी यथाशीघ्र रणनीति तयारी गरी लागू गरिनेछ। प्रदेश सरकार अन्तर्गतका निकायहरूको संरचना समय सापेक्ष पुनरावलोकन गर्न संगठन र व्यवस्थापन सर्वेक्षण गरिनेछ। सार्वजनिक वित्त प्रणालीलाई पारदर्शी, उत्तरदायी, समावेशी र प्रभावकारी बनाई दिगो आर्थिक विकासमा टेवा पुर्याउन मधेस प्रदेश सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। बजेट तर्जुमा प्रक्रियालाई समसामयिक सुधार गर्न आवश्यक नीतिगत तथा संरचनागत प्रबन्ध गरिनेछ। प्रदेश स्थित सरकारी सम्पत्तिको एकीकृत विवरण तयार गरी सोको उपयोग तथा संरक्षणलाई प्रभावकारी बनाइनेछ। साथै सरकारी बाँकी रकमको लागत खडा गरी प्राथमिकता साथ असुल गरिनेछ। संघीय सरकारबाट प्राप्त हुने समानीकरण, सशर्त, समपूरक, विशेष अनुदानबाट सञ्चालित आयोजनाहरूलाई बहुवर्षीय खरिद गुरु योजना तयार गरी अनुदान बढाउन पहल गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी, समावेशी र उत्तरदायी बनाउन सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहन गरी नागरिक मैत्री प्रशासनको विकास गर्ने नीति लिइनेछ। सबै सार्वजनिक निकायमा सेवा प्रवाहको स्पष्ट समय सीमा सहितको नागरिक वडापत्र अनिवार्य रूपमा लागू गरिनुको साथै सेवा प्रवाहको गुणस्तर, पहुँच र पारदर्शिता मापन गर्न नागरिक सन्तुष्टि सर्वेक्षणको सुरुवात गरिनेछ। मधेस प्रदेशमा नीति निर्माण, सेवा प्रवाह र विकासका प्राथमिक क्षेत्रहरूमा आधारित विषयगत अनुसन्धानलाई प्रोत्साहन गरिनेछ। साथै प्रदेश र स्थानीय तहका जनशक्तिलाई प्राविधिक तथा व्यावसायिक विषयमा क्षमता अभिवृद्धि गर्न प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा प्रादेशिक सडक ऐन 2076 कार्यान्वयन गर्न प्रादेशिक सडक नियमावली तथा प्रदेश स्तरीय सडक मापदण्ड तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। साथै व्यवस्थित, दिगो र समावेशी सहरीकरण तथा बस्ती विकासलाई प्रवर्धन गर्न सहरी तथा बस्ती विकास ऐन तथा नियमावली तर्जुमा गरी लागू गरिनेछ। कृषि, खाद्य सुरक्षा, भूमि तथा गुठी व्यवस्थापनलाई दिगो, प्रभावकारी र व्यवस्थित बनाई आर्थिक समृद्धि हासिल गर्न भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा प्रदेश खाद्य स्वच्छता तथा गुण नियन्त्रक ऐन, प्रदेश कृषि नियमावली, गुठी सम्बन्धी व्यवस्था गर्ने ऐन, प्रदेश भूमि ऐन र प्रदेश मल ऐन तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उद्योग, व्यापार, उपभोक्ता अधिकार र पर्यटन क्षेत्रको समुन्नति, सुव्यवस्था र लगानी प्रवर्धन गर्न उद्योग, वाणिज्य तथा पर्यटन मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा प्रदेश सार्वजनिक निजी तथा साझेदारी तथा लगानी ऐन, प्रदेश प्राइभेट फर्म रजिस्ट्रेसन ऐन, प्रदेश उपभोक्ता संरक्षण ऐन, प्रदेश व्यापार तथा व्यवसाय सम्बन्धी ऐन, मधेस विज्ञान तथा प्रविधि प्रतिष्ठान ऐन, प्रदेश सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली, प्रदेश प्राइभेट फर्म नियमावली, प्रदेश उपभोक्ता संरक्षण नियमावली, प्रदेश व्यापार तथा व्यवसाय सम्बन्धी नियमावली तथा पर्यटन नियमावली तयार गरी कार्यान्वयनमा ल्याइनेछ। शैक्षिक संस्थाहरूको नियमन, भौतिक पूर्वाधारको विकास, सूचना प्रविधिको विकास, डिजिटल प्रविधिको विस्तार तथा समावेशी, गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रणाली विकास गर्न शिक्षा तथा संस्कृति मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा शिक्षा ऐन तथा नियमावली तर्जुमा गरी लागू गरिनेछ। विपद पूर्व तयारी, राहत, पुनर्स्थापना र पुनर्निर्माण मार्फत मानव जीवन, सम्पत्ति र वातावरणको सुरक्षा र लागु औषध सेवन, दुरुपयोग तथा अवैध कारोबार नियन्त्रण गर्न गृह, सञ्चार तथा कानून मन्त्रालयद्वारा विपद व्यवस्थापन सम्बन्धी कानून तथा लागु औषध नियन्त्रण सम्बन्धी कानून निर्माण गरिनेछ। साथै शहीदहरूको सम्मान, स्मृति संरक्षण र आन्दोलनका मूल्य मान्यता प्रवर्धन गर्न मधेसी शहीद प्रतिष्ठान सम्बन्धी कानून निर्माण गरी लागू गरिनेछ। स्वास्थ्य सेवा ऐन 2078 को प्रभावकारी कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्बन्धित निकायको समन्वयमा गुणस्तरीय, सुलभ र समावेशी स्वास्थ्य सेवाको प्रवाहलाई नियमित, व्यवस्थित र उत्तरदायी बनाउने उद्देश्यले स्वास्थ्य सेवा नियमावली तयार गरी लागू गर्नेछ। साथै खोप ऐन 2079 कार्यान्वयनका लागि गुणस्तरीय खोप सेवा सुनिश्चित गर्दै रोगको रोकथाम तथा नियन्त्रणलाई सुदृढ बनाउन खोप नियमावली तयार गरी लागू गरिनेछ। सार्वजनिक वित्तीय प्रणालीलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउन अर्थ मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन तथा नियमावली, प्रदेश सार्वजनिक खरिद ऐन तथा नियमावली, प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन नियमावली, प्रदेश आकस्मिक कोष नियमावली, मध्य प्रदेश बेरुजु फर्स्योट निर्देशिका, मध्य प्रदेश आन्तरिक लेखा परीक्षण दिग्दर्शन तथा बजेट तर्जुमा दिग्दर्शन तयार गरिनेछ। खेलकुद, बाल अधिकार, पिछडा वर्गको सशक्तिकरण तथा सामाजिक कल्याणसँग सम्बन्धित गतिविधिहरूलाई संस्थागत, समावेशी र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न खेलकुद तथा समाज कल्याण मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा पिछडा वर्गको अधिकार सम्बन्धी ऐन, प्रदेश खेलकुद विकास नियमावली, बालिका संरक्षण तथा सशक्तिकरण नियमावली, प्रदेश बाल अधिकार सम्बन्धी नियमावली, खेलाडी पुरस्कार सम्बन्धी कार्यविधि, खेलाडी बीमा सम्बन्धी कार्यविधि, खेलकुद सामग्री खरिद कार्यविधि, खेलकुद प्रशिक्षण कार्यविधि, खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि, खेलकुद अनुदान तथा सहयोग सम्बन्धी कार्यविधि, युवा विशेष कार्यक्रम सञ्चालन कार्यविधि र सङ्घ संस्था समन्वय सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानी र सरसफाई सेवा सुनिश्चित, वैकल्पिक ऊर्जाको प्रयोग तथा प्रवर्धन, भूसतह वा भूमिगत अवस्थामा रहेको जलस्रोतको समुचित उपयोग, बाढीजन्य प्रकोप व्यवस्थापन र सम्भाव्य प्रभावित गाउँ बस्तीको संरक्षण तथा खेतीयोग्य जग्गाको संरक्षण गर्न ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा प्रदेश खानेपानी तथा सरसफाई ऐन तथा नियमावली, प्रदेश वैकल्पिक ऊर्जा ऐन तथा नियमावली, प्रदेश जलस्रोत तथा सिँचाइ विकास ऐन तथा नियमावली, प्रदेश नदी नियन्त्रण तथा व्यवस्थापन कार्यविधि, प्रदेश भूमिगत जलस्रोतको उपयोग तथा पुनर्भरण कार्यविधि र मानवजन्य मलमूत्र व्यवस्थापन नियामक खाका निर्माण गरिनेछ। साथै मन्त्रालय र मातहतका निकायहरूबाट खर्च हुने कन्टिन्जेन्सी रकमलाई नियमित गर्न कन्टिन्जेन्सी रकम खर्च गर्ने सम्बन्धी निर्देशिका निर्माण गरी लागू गरिनेछ। प्रदेशमा मर्यादित श्रम व्यवस्थाको विकास गर्दै समावेशी रोजगारी विस्तार र श्रम बजार अनुरूप दक्ष जनशक्ति उत्पादन गर्न श्रम तथा यातायात मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा प्रदेश श्रम ऐन, रोजगार सम्बन्धी ऐन र सिप विकास तालिम केन्द्र ऐन निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेशभित्रका वन क्षेत्रभित्र रहेका नदीजन्य पदार्थ जस्तै ढुङ्गा, गिटी, बालुवा आदिको सङ्कलन, उत्खनन तथा क्रसर उद्योगको सञ्चालनलाई व्यवस्थित, पारदर्शी र वातावरण मैत्री बनाउन वन तथा वातावरण मन्त्रालयद्वारा सम्बन्धित निकायको समन्वयमा ऐन तथा नियमावली तयार गरी कार्यान्वयनमा ल्याइनेछ। साथै चुरे क्षेत्रका नदी किनारमा भइरहेका नदी कटान रोकथामका लागि प्रदेश भू तथा जलाधार संरक्षण ऐन तथा नियमावली तयार गरी कार्यान्वयनमा ल्याइनेछ। तथ्याङ्क व्यवस्थापन, सुरक्षित अभिलेखीकरण प्रणाली, विकास कार्यक्रमको प्रभावकारी अनुगमन तथा मूल्याङ्कनलाई सुदृढीकरण तथा उच्च प्रभाव र प्राथमिकता भएका विकास आयोजनाहरूको पारदर्शी, वस्तुगत र प्रभावकारी व्यवस्थापन गर्न प्रदेश नीति तथा योजना आयोगद्वारा सम्बन्धित निकायको समन्वयमा प्रदेश तथ्याङ्क तथा अभिलेख ऐन, प्रदेश अनुशासन अनुगमन तथा मूल्याङ्कन ऐन, प्रदेश गौरवको आयोजना सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। माननीय सभामुख महोदय, मान्य सदस्यहरू, अन्त्यमा मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को प्रस्तुत नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट प्रदेशको दोस्रो आवधिक योजनाको सोच आत्मनिर्भर र समृद्ध मधेस, सुखी मधेसीलाई साकार पार्न योगदान पुर्याउनेछ। नेपालको संविधानको धारा 232 बमोजिम निर्देशित संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्थालाई आत्मसात गरी अन्तर्निहित प्रतिबद्धताको नीति अवलम्बन गरिनेछ। साथै प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयनमा सरकारलाई सबै राजनैतिक दल, नागरिक समाज, किसान, मजदुर, निजी क्षेत्र, वित्तीय क्षेत्र, गुठी संस्थान, सामुदायिक तथा सहकारी क्षेत्र, सञ्चारकर्मी, विकास साझेदार लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूबाट सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय प्रदेश प्रमुखजी प्रस्थान नहुन्जेलसम्म यथास्थानमै बसिरहनुहुन आग्रह गर्दछु। मान्य सदस्यहरू, मधेस प्रदेश सभाको अर्को बैठक 2082 साल ज्येष्ठ महिनाको 25 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।